12वटा राशिसँग सम्बन्ध राख्छ। चन्द्रमाका 16वटा कला, तर अर्धचन्द्रको आकृति हुँदा हामीहरूले 8वटा कलालाई मात्रै देख्छौँ। 8वटा कलाले हाम्रा तिथिसँग प्रतिपदादेखि लिएर अमावस्यासम्मको 16वटा तिथिलाई यसले जोड्ने गर्छ। र झन्डा दुई त्रिकोण आकारको झन्डा, पृष्ठभूमि सिन्दुरिक रंगको, अनि त्यसपछि गएर किनारा निलो रंगको चन्द्र र आकृति, यसको आफ्नै खालको पृष्ठभूमि छ, आफ्नै खालको इतिहास छ। यसले एकातिर चन्द्रवंशी र सूर्यवंशी
कसले?
को व्याख्या पनि गर्दछ र अर्कोतिरपट्टि गएर जहिलेसम्म आकाशमा चन्द्र र सूर्य रहिरहन्छन् त्यतिन्जेलसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने प्रतीकको रूपमा पनि यसलाई लिएको छ। चन्द्रमा शीतलताको प्रतीक हो, जीवनको प्रतीक हो, आत्माको प्रतीक हो। त्यसैले कतिपय व्यक्तिहरू सुस्वास्थ्य, दीर्घायु र जीवनमा आरोग्यको कामना गर्ने व्यक्तिहरूले चन्द्रमा।
उहाँबाट जान्छ उता बाहिरबाट। हामी नै हो क्या यहाँ बस्ने त। झन्डा आइछ माथि।
झन्डा हो क्या?
भएन त, अब फर्क्यो भने त अब त।
एउटा बस्छ ऊ त्यो ठुलो अग्लो है, ऱ्यापर हो त्यो बस्छ।
ए उयो सागर।
अगा बिर्खी बस्छ कब यो कोर्ना
ए
हो त्यो पौडीमा झुक्रो राखेको झ्याप्प देखिन। त्यो पर पो बस्छ ऊ त्यो मोटो हो त्यो बस्छ।
ए
त्यहाँ भाइ पेरम बस्यो त्यहाँ।
पिँढ है त्यो पिँढ
भिड भयो नि, भयो नि।
बहर
आज छोटो भयो बिल्डो
त्यो छोडो यार,
कसले
माथि
नमस्ते छोडो नि यार।
होइन उतातिर बसेको थियो उता थिए।
अगाडि भएको धेरै भन्दै
यता माथितिरबाट ठिक देखिन्थ्यो क्या त, माथितिरबाट।
कहाँबाट सबै देखिन्छ।
दुई तिन तिनजना। यो लाइन मिलायो नि चकेको। यो नबिनार बसे नै।
अँ
त लाइन मिलायो भाङ्गे भयो।
अँ
यो यताको लाइन मिलाएको छैन।
ठिक छ ठिक छ।